भक्तपुरका प्रेमकृष्ण राजवाहक 13 वर्षको कलिलो उमेरमै रोजगारीका लागि कास्की चिप्लेढुङ्गा पुगे। चिउरा भुटेर 4 छोरा एक छोरीसहित 7 जनाको परिवार पाल्नुपर्ने बुबा आमाको दुःख बुझेर उनले घर छोड्ने निधो गरेका थिए। नाताले ठुलो बुबा पर्ने गाउँका एक व्यक्तिले उनलाई महिनाको 160 रुपियाँको जागिर मिलाइदिए, होटलमा भाँडा माझ्ने। कामकै सिलसिलामा भेट भयो आफ्नै उमेरका दौतरी रमेश। प्रेमकृष्ण र रमेशले पोखरा चिप्लेढुङ्गामा धेरै वर्ष सँगै बिताए। 30 विगत वर्ष यता भने प्रेमकृष्ण रमेशको देखभेट भएको छैन। अरू धेरै रात जस्तै अन्तिम रात पोखरामा सँगै सुतेर भोलिपल्ट उनीहरू म्याग्दीको बेनी पुगे। बेनीबाटै प्रेमकृष्ण र रमेश अलग भए। प्रेमकृष्णले रमेशलाई रोक्न सक्थे तर चाहेनन्। धेरै वर्ष हात कुहाएर होटलमा सँगै भाँडा माझ्यौँ, मैदा मोछ्यौँ, जुठो उठायौँ, भारी बोक्यौँ, उन्मुक्त हाँसो हाँस्यौँ, एउटै ओछ्यानमा सुत्यौँ, परिवारलाई नै भुल्यौँ। सँगै हुँदा ऊ एकपटक पनि घर गएन, म पनि एकपटक मात्र आएँ भक्तपुर। मलाई रमेशले माइला भनेर बोलाउँथ्यो। प्रेमकृष्णले अतीत सम्झिए। अहिले प्रेमकृष्ण 53 वर्ष पुगे, तर उनका आँखाले रमेशलाई टाढैबाट चिन्न सक्छन्। भन्छन्, म घरको माइलो छोरो, त्यही भएर उसले मलाई माइला भन्थ्यो। एकै ठाउँमा काम गर्ने भनेर बेनी गयौँ, तर साउ फरक भयो, ठाउँ फरक भयो। काम गर्न ऊ अन्त्य जानुपर्ने भएपछि साथी छुट्यो। पोखरामा छँदा बाबुचा, प्रेमकृष्ण र रमेश बुढाबुढी जस्ता मिल्ने साथी भन्थे मान्छेले। समयको कुरो न हो, उसको पनि आफ्नो जिन्दगी हो, साथी सधैँ सँगै कहाँ हुन्छ र। त्यसपछि उनीहरूको कहिल्यै भेट भएन। प्रेमकृष्ण बेनीमा 3 वर्ष बसे, त्यसपछि भक्तपुर फर्किए। दाईहरूसँग घर बनाउने काम गर्न थाले। घर बनाउने काम उनलाई त्यति जमेन। दाईको ससुरालीको व्यापार थियो, तोरीको तेल बेच्ने। उनलाई तेल बेच्ने काम ठिक होला भन्ने लाग्यो। भाउजूको दाईसँग तेल लिएर साइकलमा घर घर बेच्दै हिँड्न थाले। उनी भन्छन्, रमेश छुट्टिनु एउटा मोड थियो, तेल बेच्नु जिन्दगीको अर्को मोड भयो। तेल बेचेर निस्किएको फुर्सदको समय विगत सम्झिनमा खर्चिँदा रहेछन् प्रेमकृष्ण। प्रेमकृष्णको जीवनमा विगतमा भएका यी 3 कुराको गहिरो प्रभाव छ रे, रमेश, पहिलो विवाह र पढाइ। रमेश साथमा हुँदा प्रेमकृष्णले घर मात्र होइन, तलब पनि बिर्सन्थे रे। खान बस्न साउले दिन्थे। मैले तलब भनेर कहिल्यै थापिनँ। मेरो तलब मलाई पोखरा लगिदिने ठुलो बाले नै घर पठाइदिनुहुन्थ्यो। रमेशकै पैसाले हामी रक्सी खान्थ्यौँ, कहिलेकाहीँ घुम्न जान्थ्यौँ। 12 वर्ष पोखराका विभिन्न होटलमा बिताउँदा प्रेमकृष्ण जताजता गए रमेश छुटेनन्। उनीहरूले जीवनको एउटा अर्थ एक अर्कामा भेटे। ऊ बाहुन छेत्री, म नेवार। फेरि म नेपाली बोल्न नजान्ने, ऊ नेवारी नबुझ्ने। प्रेमकृष्ण सुनाउँछन्, तर खै केले मिलायो मिलायो, भाषा नबुझे पनि कुरा बुझिन्थ्यो। सम्झँदा अचम्म लाग्छ। रमेशले सधैँ मलाई दाइ भाइ जसरी सहयोग गर्थ्यो, त्यसैले सम्झना आइरहन्छ प्रेमकृष्णलाई रमेशको। दमौली हो उसको घर। एकपटक भेट्न मन छ। साथी भन्ने बित्तिकै उसैको सम्झना आउँछ। पछाडिबाट देखेँ भने पनि चिन्छु त्यसलाई। प्रेमकृष्ण उत्साही देखिए। प्रेमकृष्णसँग रमेशलाई सुनाउन धेरै कथा छन्। प्रेमकृष्णलाई रमेशसँग पोखराको लेक साइडमा मातिएर मनको बह पोख्ने मन छ, फेवासँगै फेरि बहकिने मन छ। रमेश छुटेपछि धेरै परिवर्तन आइसक्यो प्रेमकृष्णको जीवनमा। ती कथाहरू त्यसै गरी सुनाउन मन छ, अलिकति जीवनको मोल र साथीको महत्त्व भन्न मन छ, तर उनी कता पो छन्। कहाँ छस् साथी, कस्तो भइस्, देख्न मन छ, तेरो जीवनको कथा सुन्न मन छ। साउले चुट्दा पनि एकअर्कालाई हेरेर हाँसे जस्तो फेरि हाँस्न मन छ। उनी भावुक हुन्छन्। एकपटक मूल्यभन्दा कममा सामान बेचेका कारण होटल मालिकले चुटेको स्मरण गरे प्रेमकृष्णले, जुन चुटाइका कारण हामीले पोखरा छाड्यौँ। बेनीमा पोखरामा जस्तै काम गर्ने भन्यौँ, तर भने जस्तो भएन। साउको चुटाइकै कारण रमेश आफूसँग छुटेको जस्तो लाग्छ प्रेमकृष्णलाई। ऊ भनिरहन्थ्यो, यसरी साउ पोसेर हुँदैन माइला, हामीले पनि कमाउनुपर्छ। प्रेमकृष्ण भन्छन्, मैले भने जस्तो आफै केही गर्न खोज्दा मैले तँलाई गुमाएँ साथी। उनी अझै आशावादी छन्। पृथ्वी गोलो छ, हेरौँ कति चाँडो घुम्छ। बाँचिरहिएछ भने एक दिन त हाम्रो भेट कसो नहोला।
प्रेमकृष्ण यति भनिरहँदा बाउलाले आँखा पुछ्दै थिए, तर उनका आँखामा आँसु थिएन। बिना आँसु पनि रुन सकिँदो रहेछ, उनको बोलीले त्यसै भन्दै थिए। सायद उनी आँसुमा साथीलाई बगाएर आफ्नो मानसपटलबाट हटाउन चाहँदैनन्। त्यति नजिकको मित्रका बारेमा प्रेमकृष्णलाई धेरै जानकारी छ, तर रमेशको थर के हो आजसम्म थाहा छैन। साथी त साथी हो, मन मिलेपछि जात रङको के अर्थ, उनलाई यस्तै लाग्छ। सानैमा घर छाडेका प्रेमकृष्णले पोखरामा नै पहिलो बिहे गरे। त्यति बेला उनी 20 वर्षका थिए। 2 वर्ष चल्यो प्रेमकृष्णको वैवाहिक जीवन। रमेश प्रेमकृष्णको विवाहका एक्ला जन्ती। भन्न त रमेशले पनि भन्थ्यो, केटी ठिक छैन, विवाह नगर भनेर। प्रेमकृष्णले पहिलो विवाहको प्रसङ्ग सम्झिन्छन्। केटीकी दिदीले फकाएको फकाइ गर्थे बहिनीसँग विवाह गर्न। राम्री पनि थिए, मलाई पनि मन पर्यो, सुटुक्क विवाह गरेँ। उनी भन्छन्, सोझो मान्छेलाई कसरी फसाउँछन् भन्ने म आफैलाई हेर्छु बेला बेला। विवाह गरेपछि मलाई ससुराली लगे, गाडीबाट झरेर 1 घन्टा हिँड्नु पर्यो। काठमाडौँका ज्वाइँ आए भनेर दिनदिनै कुखुरा खुवाउँथे ससुरालीमा। म पनि मक्ख, भाँडा माझेर बसेको मान्छे, मान पाइयो, राम्री स्वास्नी पाइयो, के चाहियो। सबै ठिकठाक चल्दै थियो। बिस्तारै प्रेमकृष्णले श्रीमतीका बारेमा अनेक कुरा सुन्न थाले। मान्छेले अनेक कुरा सुनाउँथे। सुरुमा त वास्ता गरिन, उनी थप्छन्। उसको व्यवहार बदलिँदै गयो। बिस्तारै बुढीले गति छाड्दै गई। मलाई मुख देखाउन लाज हुन थाल्यो। त्यसपछि प्रेमकृष्णले श्रीमती छाड्ने निर्णय गरे। मसँग आउनुभन्दा पहिला कस्ती थिए मलाई थाहा थिएन, वास्ता पनि गरिएन। मसँग आएपछि अर्कासँग सल्किन थाली, दिनभरि अरूसँग हिँड्ने। दिदी पनि त्यस्तै रहेछ, आफू परियो सोझो, इज्जतमा बसेको, मलाई गाह्रो भयो। प्रेमकृष्णले 2 वर्ष पुग्नै लाग्दा वैवाहिक सम्बन्धलाई टुङ्ग्याए। विवाहले उत्साहभन्दा निराशा दिएपछि प्रेमकृष्णले रमेशसँग भने, अब म विवाह गर्दिनँ। पोखरा छाडेपछि बेनीमा भरियाको काम गरेर 3 वर्ष बसे प्रेमकृष्ण। माओवादीको आतंकले बेनीमा टिक्न दिएनछ। रमेश पनि छुटे। त्यसपछि उनी फर्किए भक्तपुर। घर फर्किएपछि पनि प्रेमकृष्णले लामो समय विवाह गरेनन्। उनलाई केटी मान्छेप्रतिको भरोसा नै उडेको थियो रे। विवाह गर भनेर सबै आफन्त कराउँथे, मलाई भने मनै थिएन। मन नभएपछि विवाह गरेर झन् समस्या हुन्छ नि, उनी भन्छन्। समय क्रमसँगै उनी साइकलमा तेल बेच्न थाले। सुरुमा 14 माना तेल बेच्न रुनु पर्थ्यो। उनी अनुभव सुनाउँछन्, अहिले दिनकै 60 माना तेल बेच्छु। मानामा 10 रुपियाँ फाइदा हुन्छ। घर मजाले चलेको छ। परिवार पाल्न कसैसँग हात थाप्नु परेको छैन। बुबा आमा बितिसकेकाले प्रेमकृष्ण एक्लै थिए। उमेर 39 वर्ष पुगिसकेको थियो। कहिलेकाहीँ त साह्रै दिक्क लाग्थ्यो। उनी दोस्रो विवाहको प्रसङ्ग कोट्याउँछन्। भाउजूको घरसँगै जोडिएको अर्को घरमा विवाह नगरी बसेकी केटी रहेछन्। भाउजूको आमाले विवाहको कुरा उठाउनुभयो। उनी भन्छन्, छरछिमेक गाउँले सबैले बुढेसकालमा दुःख पाउँछस् माइला, तातो पानी तताएर दिने मान्छे हुँदैन भन्थे। यसो सोचेँ, कुरा त ठिकै हो। बुढेसकाल लाग्न थालिसक्यो अनि विवाह गर्ने निदो गरेँ। रमेशले सधैँ भन्ने गर्थे, विवाह गलत होइन माइला, गल्ती गर्ने मान्छेले हो। रमेशको कुरा सम्झँदै केटी हेर्न गएँ। कुरा मिल्यो र दोस्रो विवाह भयो, उनले भने। प्रेमकृष्ण उत्तरी भक्तपुर तेल बेच्न गइरहन्छन्। त्यही बाटोमा थियो उनले कखरा सिकेको नगदिस प्रावि। त्यो स्कुलको बाटो हिँड्दा उनलाई पछुतो लाग्छ र कल्पिँदै हिँड्छन्, यदि मैले पढाइ नछोडेको भए। स्कुल त छैन अहिले, तर बाटो स्कुल भएकैतिरबाट छ। उनी भन्छन्, अरू विषयमा राम्रै थियो पढाइ, अङ्ग्रेजी भने राम्रो थिएन। अङ्ग्रेजी नआएकै कारण मास्टरले चुट्नु चुट्थे। मास्टरको डरले स्कुल छाडेँ। मास्टरको पिटाइका कारण उनी स्कुल छोडेर भाग्थे। साथीभाइहरूसँग साइकल चलाउन जान्थे। घरमा बा आमाले खाइ नखाई पढ्न पठाएकै थिए, तर मास्टरले पिटेकै कारण उनको जिन्दगीले नयाँ मोड लियो र पुगे पोखराको चिप्लेढुङ्गा भाँडा मस्काउन। मास्टरले नपिटी पढाएको भए म पढाइ छोड्ने थिइनँ। अहिले म कुनै सरकारी जागिरे हुन सक्थेँ, राम्रो जीवन बिताउन सक्थेँ, गरिब मान्छे खेतीपाती जोड्न सक्थेँ, उनी भन्छन्। उनले 3 कक्षा मात्र पढेका छन्। अहिले प्रेमकृष्णको परिचय फेरिएको छ। माइलाबाट तेल माइला बनेका छन्। त्यतिबेला अङ्ग्रेजी मास्टरको डरले भागेर साइकल सिकेका थिए। त्यही साइकलले आज तेल माइलो भएको छु, उनी भन्छन्। सानैबाट चलाइयो, साइकलसँग प्रेम छ। अब साइकल नै मेरो जिन्दगी। यही साइकल तेल बोक्छ अनि चलाउँछ मेरो घर। प्रेमकृष्ण गीती लयमा भन्छन्, साइकलमै बिताइदिन्छु एक बारको जिन्दगी। ईश्वर कुमार मैनालीले लेख्नुभएको प्रेमकृष्ण राजवाहकको मनका कुरा मैले ukera.com बाट साभार गरेको हुँ।